बजारका त्यसी कुन्छ बैगुनीलाई सम्झ्यौ कि मन रुन्छ। हजुर, मेरो नाम चाहिँ शान्ति चेपाङ, धादिङ बेनीघाट रोहाङ गाउँपालिका वार्ड नम्बर 9 थानसिङ। भन्दिन म उडी जुन छुनु छ, तर असल प्रेमीमा हुनु छ। पिरतीको संसार कसको मुटु जोड्नेहरूको। मैले त्यो गीत हेर्छु, गीत सुन्छु, प्राय सबैजनाको सुन्छु हेर्छु होइन, तर म त्यहाँनिर नाम चाहिँ हेर्दिनँ क्या कसले गाउनुभयो।
तपाईँको आवाजमा सजिएको कुनै अर्को गीत फेरि हामी सुन्नेछौँ।
ओके, हस् हुन्छ, म अस्मिता दलाकोटी दिदीले गाएको टुक्का गाउँछु नि।
अस्मिता दल्लाकोटीलाई चिन्नुहुन्छ यहाँले?
हजुर, एकदमै चिन्छु।
कहाँ उहाँको घर चाहिँ?
चिन्छु त भने, तर उहाँलाई चिन्छु, घर चाहिँ मलाई थाहा भएन। हे मिल्छ भने बिहेमा आइदिनु, बिहेमा आइदिनु, जबरजस्ती दुई गाछ भोज खाइदिनु, मन परेको फुल खसेको।
बहिनीको आवाज पनि मिठो छ। त्यस्तो मन पऱ्यो फुल खसेको भन्ने त्यस्तो घटनामा आधारित केही त्यस्तो केही छन् र यहाँको अहिलेसम्म कतै केही त्यस्तो सम्बन्धहरू अलिकति भन्छ नि, प्रेम अलिकति उमेर बढ्दै गइसकेपछि एउटा होइन प्रेमको कुरा पनि आउँछ, एकअर्कालाई माया गर्ने भन्छ नि त, त्यो प्राकृतिक रूपमा नै एकअर्का बिचमा चाहिँ होइन केटाकेटीमा चाहिँ प्रेमको आभास अलिकति उमेर बढ्दै गएपछि हुँदै जान्छ, त्यस्तो के यहाँको पनि त्यस्तो छन् र?
त्यस्तो छन् भने अहिले त छैन होइन।
म गीतै सुन्न चाहन्छु, यो बिचमा हामीलाई एउटा गीत सुनाउनु सक्नुभयो भने हामीलाई एउटा गीत सुनाइदिनु होला। कुनै गीत सुनाउनुहुन्छ र?
हे परदेशबाट फर्केर आऊ सानो, अन्तिम पटक मुख देख्न पाऊ सानो, ल्याइदेऊ चिनो युके लन्डनको। मैले गीत त सानैदेखि गाउँथेँ, सानैदेखि बच्चा बच्चा एउटा हुन्छ नि त, साथी मिलेर गाएर घाँस दाउरा मेलापात गर्ने बेला होइन, एक गीत गाउँदै दिनहरू बिताइराख्थेँ, बच्चैदेखि गाउँथेँ मैले। काली मान्छे भइसके पहेली खेल्न थाल्यो, बैसले बहेली डोरी बाटेर।
काली मान्छे भइसक्यो पहेँली होइन, खेल्न थाल्यो वैशाले बहेली होइन, लान्छौ र डाँडे काटेर भन्दै हुनुहुन्थ्यो। हुन त यो गीत मैले सायद त्यति राम्रो सुनेको थिएन, यहाँले सुनाउनु भयो, मिठो लाग्यो मलाई यो आवाज। ठिक छ, मिठो आवाजमा तपाईँले गीत गाउनुभयो, धन्यवाद छ बहिनी।
म फेरि अन्जु बहिनीकै गीत गाउन चाहन्छु। रुँदा आँसु सकिने होइन छ, मुटुको घाउ मेटिँदो रहेनछ, ठुलो गल्ती भयो तिमीलाई मैले आफ्नो ठान्न।
कुनै यहाँले सम्झिनु भयो भने हामी कार्यक्रमको अन्तिममा एउटा गीत सुन्नेछौँ अनि हामी कार्यक्रममा अन्तिम गर्नेछौँ।
तिजको उस पनि आइरह होइन। हाम्री पनि आमा भए माइत जाने थिएँ नि, हाम्री पनि आमा भए माइत जाने थिएँ नि, चुलावारी पारी बसी दर खाने थियौँ, चुलावारी पारी बसी दर खाने थियौँ।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी धादिङ जिल्लाको बेनीघाट वडा गाउँपालिका वडा नम्बर 9 थानसिङ भन्ने ठाउँमा उपस्थित भएका छौँ। आज हामीसँग एकजना बहिनी हुनुहुन्छ जो अत्यन्तै मिठो आवाजमा गीत गाउन सक्ने क्षमता राख्ने व्यक्ति बहिनी हुनुहुन्छ। हामी उहाँसँग धेरै कुराकानी गर्नुभन्दा अगाडि उहाँलाई कार्यक्रममा नै स्वागत गर्नेछु। के छ शान्ति बहिनी, स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्ते, ठिकै छ भन्नुपर्छ।
आराम हुनुहुन्छ?
हजुर, एकदम आराममै।
आजकल केमा व्यस्त हुनुहुन्छ अलिकति बताउनुहोस् न।
आजकल व्यस्त त अब गाउँघरतिर के हुन्छ उही घाँस दाउरा मेलापात यस्तै चलिरहेछ, यसमै कटिरहेछ दिनहरू।
जेहोस गाउँतिर घाँस दाउरा गर्नुभएको छ, मेलापात हुन्छ होइन, त्यसमा नै रमाइराख्नु भएको छ र सँगसँगै गीत पनि गाउने गर्नुहुन्छ। यहाँको परिचय त मैले सायद सुरुमा सोध्न बिर्सेँ होला, अलिकति छोटो परिचय पनि राखिदिनु होला। मैले भन्न त भनिसकेँ, तपाईँको मुखबाट अलिकति परिचय पनि सुनाउन हामी।
हजुर, मेरो नाम चाहिँ शान्ति चेपाङ, धादिङ बेनीघाट रोहाङ गाउँपालिका वार्ड नम्बर 9 थानसिङ।
थानसिङमा बस्नुहुन्छ होइन।
हजुर
पक्कै पनि यहाँको हामीले यो अनलाइन रोदीघर मिडियाहरूमा चाहिँ मिठो आवाजमा गीत गाएको हामीले सुनेका थियौँ। पक्कै यहाँको स्वर मिठो छ भन्ने कुरा थाहा पाएर नै हामी तपाईँको माझमा, तपाईँको घरमा, तपाईँको गाउँमा तपाईँलाई भेट्न आइपुगेका छौँ। यहाँले पक्कै मिठो गीतमा हामीलाई सुनाउनुहुन्छ होइन?
हजुर, एकदम।
हुन्छ, हामी कार्यक्रमको सुरुवातमा छौँ। यो सुरुवातमा चाहिँ हामी पहिलो कोसेली, साङ्गीतिक कोसेली स्वरूप चाहिँ तपाईँको मुखबाट मिठो आवाजमा गीत सुनेर नै कार्यक्रमलाई अझ अगाडि बढाउनेछौँ। कुनै एउटा गीत पक्कै यहाँले सम्झिसक्नुभयो होला, कुनै एउटा गीत हामी कार्यक्रमको सुरुवातमा सुन्न चाहन्छौँ। तपाईँको मिठो आवाजमा, सुरिलो आवाजमा सजेको गीत कुनै एउटा गीत पक्कै सम्झिनु भयो होला, सुनाइदिनु निम्ति मैले अनुरोध गरेँ बहिनीलाई।
ओके, हस् हुन्छ। मलाई कलाकार दाईको नाम त थाहा भएन, तर म गीत सुरु गर्छु। उहाँहरूलाई यो गीत गाउने दाईलाई म पहिला त हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु होइन, धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर मलाई दाईको नाम चाहिँ थाहा भएन होइन, तर म उहाँको गीत चाहिँ सुने, मैले उहाँको गीत नै गाउँछु अहिले म, तर दाईको नाम मलाई थाहा भएन, त्यसको लागि I'm so sorry भन्न चाहन्छु होइन।
पक्कै पनि गीत सुन्नुहुन्छ, मिठो लाग्छ र अहिले उहाँको गीत गाउने कलाकार दाईको नाम थाहा नभए पनि उहाँलाई सम्झिँदै त्यो गीत गुनगुनाउनुहुन्छ होइन?
हजुर।
हुन्छ, सुरु गर्न सक्नुहुनेछ। ल, एकै हुन्छ, तयार रहनु होला अनि हामीलाई त्यो गीत सुनाइदिनु होला।
सुन्दर बजारका त्यसी कुन्छा बैगुनीलाई सम्झ्यौ कि मन रुन्छ, बेसी सहर गाउँ सहर सिराहा पर्खिरहेछु आउँछौ र फर्केर। सुन्दर बजारका त्यसी कुन्छा बैगुनीलाई सम्झ्यौ कि मन रुन्छ, बैगुनीलाई सम्झ्यौ कि मन रुन्छ। यति नै।
अवश्य पनि सुन्दर बजार कतेसी कुन्छा बैगुनीले सम्झेकी मन रुन्छ, अत्यन्तै मिठो गीत। यो गीत सायद बजारमा आएको धेरै भएको छैन। मैले पनि यो गीतलाई बारम्बार मेरो कम्प्युटरमा अर्थात् मेरो मोबाइलमा सुन्ने गर्छु। यो सुन्दर बजार काटेसी कुन्छा जुन गीत भर्खरै मात्रै बजारमा आयो गीत, यो गीत पक्कै यहाँले यति मिठो आवाजमा सुनाउनु भयो, हामीलाई पनि अति नै मिठो लाग्यो। सायद दर्शकवृन्दहरू पनि यतिखेर हेर्दै हुनुहुन्छ भने हाम्रो शान्ति चेपाङ बहिनी गाउँमा जन्मेर गाउँमा हुर्केर मेलापात गर्दै यति मिठो आवाजमा गीत गाउनुहुन्छ र त आज हामीले मिडियामा उहाँलाई लिएर आएका छौँ, जोडेका छौँ। यसको अलावा यहाँले गीत गाइराख्नु भएको छ, अहिले घरमा चाहिँ को को हुनुहुन्छ अलिकति बताउनुहोस् न तपाईँको परिवारमा चाहिँ।
अहिले घर परिवारमा चाहिँ मम्मी, बाबा, दाई, भाउजू, म, त्यसपछि नानी, त्यसपछि बाबु के अरे भदैहरू हुनुहुन्छ।
बाबा, मम्मी, दाइ भाउजू अनि तपाईँ लगायत नानी बाबु भन्नाले दाइ भाउजूको कि तपाईँको भाइ?
भाउजूको बाबु हो मेरो भदै बाबु।
ए, भाउजूको नानी बाबु र तपाईँको चाहिँ भडाइ चाहिँ लगभग परिवार ठुलै हुनुहुन्छ।
हजुर हजुर।
कतिजना हुनुहुन्छ तपाईँको परिवारमा?
अहिले 7 जना छौँ।
7जना हुनुहुन्छ। के अरे बाबा मम्मी अनि दाइ भाउजू अनि उहाँहरू चाहिँ खास के गर्नुहुन्छ अलिकति बताउनुहोस् न।
बाबा मम्मी अनि दाई घरतिरै किसानी खेती गर्नुहुन्छ।
हजुर,
भाउजू चाहिँ टिचर हुनुहुन्छ, स्कुलमा पढाउनुहुन्छ।
भाउजूले चाहिँ स्कुलमा पढाउनुहुन्छ होइन, यो आफ्नै गाउँको स्कुलमा होइन?
हजुर हजुर, एकदमै।
त्यही त, धेरै भएको छैन। थानसिङमा म लगभग प्राय योभन्दा केही वर्ष अगाडि हिँडिरहेको थिएँ, एउटा कार्यक्रम, संस्थाको कार्यक्रममा चाहिँ मिटिङ चलाउने क्रममा चाहिँ म हिँडेको थिएँ। त्यतिखेर त्यो गाउँमा खासै स्कुल स्थापना भएको थिएन, त्यो गाउँ मात्रै थियो। पछि स्कुल पनि खुलेको भन्ने मैले थाहा पाएँ। त्यो स्कुल खोलेको कति भयो?
त्यो स्कुल खोलेको त धेरै भएको छैन, 79 सालमा हो कि 80 सालमा, यो ठ्याक्कै त मैले पनि भन्न सक्दिनँ। 79 सालमा जस्तो लागिरहेको मलाई होइन।
जे होस् धेरै भएको छैन, भर्खरै खोलेको हो त्यो स्कुल होइन?
हजुर, भर्खरै सञ्चालन भएको, धेरै भएको छैन।
सोही स्कुलमा चाहिँ भाउजूले चाहिँ अध्यापन गराउनुहुन्छ, पढाउनुहुन्छ होइन?
हजुर हजुर,
ठिक छ, तपाईँको यो कुराकानीलाई भन्दा नि फेरि एउटा गीत हामी सुन्ने इच्छा बोकेका छौँ। तपाईँको हामी यति टाढा तपाईँलाई भेट्न आइसकेपछि यो कुराकानीतर्फ हामी छोटो गर्दै तपाईँको मिठो आवाजमा यहाँको शान्ति बहिनीको स्वर मलाई मनपर्छ, सँगै दर्शकवृन्दलाई पक्कै मनपर्छ होला। र त हामी यहाँ आइपुगेका छौँ, तपाईँको गीत नै हामी सुन्नेछौँ। कुनै एउटा गीत फेरि पनि सुनाउनु रेडी हुनुहुन्छ?
ओके, हस् हुन्छ,
कुन गीत सुनाउनुहुन्छ अनि अलिकति भन्नुहोस् र त्यहाँ त्यो गीतलाई फेरि हामी सुन्नेछौँ।
म गीतै सुरु गर्छु नि है। भन्दिन म उडी जुन छुनु छ, तर असल प्रेमीमा हुनु छ। पिरतीको संसार कसको मुटु जोड्नेहरूको, जहाँ मायामा विश्वास हुन्छ त्यही साँचो प्रेम हुन्छ। तर मात्र आकर्षण यो कसम तोड्नेहरूको, तर मात्र आकर्षण यो कसम तोड्नेहरूको। यति नै। मैले पनि यो गीत गाएको कलाकारको नाम त मलाई थाहा भएन। पछिल्लो समयमा चाहिँ सीमा नेपाली बहिनी नै हुनुहुन्छ होला सायद होइन, उहाँले गाउनुभएको थियो, अन्तर्वार्ता नै दिनुभएको उहाँले पनि, अनि त्यही सुनेर चाहिँ गाएको।
पक्कै पनि यहाँले त्यो गीतहरू जस्तोसुकै गीतहरू पनि प्राय गाउने गर्नुहुन्छ, तर कलाकार चाहिँ म चिन्दिनँ, खासै थाहा छैन भन्नुहुन्छ, किन थाहा नपाउनु भयो अलिकति बताउनुहोस् त।
मैले त्यो गीत हेर्छु, गीत सुन्छु, प्राय सबैजनाको सुन्छु हेर्छु होइन, तर म त्यहाँनिर नाम चाहिँ हेर्दिनँ क्या, कसले गाउनुभयो त्यो चाहिँ म हेर्दिनँ क्या। म ठ्याक्कै गीत चाहिँ जसको पनि गाउँछु होइन, जसको पनि हेर्छु सुन्छु होइन, तर मैले ठ्याक्कै नाम चाहिँ म त्यहाँ हेर्दिनँ।
नाम पनि हेर्ने गर्नु होला म चाहिँ भन्न चाहन्छु, किनभने कलाकार हुन त नामै हेर्नुपर्छ भन्ने पनि होइन, तैपनि मैले भन्नु खोजेको गीत गाउने कलाकारले चाहिँ सकेसम्म नाम पनि अलिकति बुझ्न पायो भने, अर्थात् फल्नाले गाएको रहेछ भन्ने कुरा हुन्थ्यो भन्ने ढङ्गले चाहिँ मैले नाम पनि आगामी दिनमा कुन कलाकारले गाउनु भएको रहेछ त यो गीत भनेर त्यो पनि खोज्ने कोसिस गर्नुहोला भन्न चाहन्छु। यहाँले कलाकार नचिन्नु भए तापनि केही त चिन्नुहुन्छ होला, तैपनि कुनै कुनै कलाकारलाई चिन्नुहुन्न र नाम नचिने पनि यहाँले उहाँहरूको गीत जस्ताको तस्तै न्याय दिएर गाउने कोसिस गर्नुहुन्छ र गाउनुहुन्छ, पक्कै यो कुरामा हामी विश्वस्त छौँ। यो भन्दै म अलिकति फेरि तपाईँको परिवारतर्फ नै अगाडि बढ्न चाहन्छु। यहाँको परिवारमा अघि नै सदस्य सङ्ख्याहरू यतिजना छन्, हामी अलिकति ठुलै परिवार छौँ भनेर भनिसक्नु भएको छ। भाउजूले पढाउनुहुन्छ अनि बाबा मम्मी खेती किसान गर्नुहुन्छ भन्नुभयो। यहाँले तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ यतिखेर, तपाईँको पढाइ कहाँ पढाउनु भयो अलिकति बताउनुहोस् त।
नै मेरो पढाइ त छैन भन्नुपर्छ, मैले छोडेको हो पहिले नै होइन।
पढाइ चाहिँ छोड्नुभयो भन्नुभयो, केही पढ्न चाहिँ हुन्थ्यो तर छोड्नुभयो, कति कक्षा पढेर छोड्नुभयो केही भन्नु मिल्छ अर्थात् बताउनु सक्नुहुन्छ र?
हजुर, नै त्यति धेरै पढेको त होइन, थोरै सानै
लगभग 4-5 कक्षा पढ्नुभयो,
त त्यति पनि पढेन, थोरै नै।
3-4 कक्षा पढ्नुभयो। ठिक छ, केही छैन।
हजुर, त्यति नै।
अब यहाँको पढ्न छोड्नु कारण चाहिँ के हो अलिकति भनिदिनुहोस्।
कारण त के भनौँ अब, त्यस्तै हो। अब दुखी गरिबीको कोखमा जन्म लिएपछि अब अभावले गर्दाखेरि पढ्न सकिएन होइन, त्यस्तै छ। अब पढ्न सक्ने थिएन होइन, पढ्न सक्ने अलिकति पढ्नलाई अभाव नै थियो।
जे होस्
अब पढ्न भनेर नै अब स्कुल पढ्न मात्रै गएर भएन, अब त्यस्तै अब त्यहाँ उसहरू चाहिन्छ नि त। अब त्यही
आर्थिक रुपियाँ पैसाको कुरा आउँछ होइन, कपी कलम झोला लिएर फीको कुरा आउला होइन, विभिन्न तिर्न पर्यो पढ्दाखेरिमा लाग्ने खर्चहरू चाहिँ जुटाउनु नसकेको कारणले गर्दाखेरिमा त्यसमाथि हाम्रो चेपाङ समुदायमा अलिकति यो पढाइको महत्त्व बुझ्न नसक्ने एकतिर छँदैछ भने अर्को कुरा पढ्न इच्छा हुँदाहुँदै महत्त्व बुझ्दा बुझ्दै पनि त्यो पढ्न नसक्ने स्थिति पनि छन् धेरै ग्रामीण इलाकामा चाहिँ चेपाङ समुदायमा त्यो छन्। त्यसमध्येमा यहाँले पनि आफ्नो अध्ययनलाई इच्छा हुँदाहुँदै पढ्न चाहिँ पाउनु भएन भन्नुहुन्छ।
हजुर, त्यस्तै भन्नुपर्छ। अब
ठिक छ, यहाँले पढ्न पाउनु भएन, त्यो दुःखको कुरा हो होइन, केही छैन। यहाँले मिठो आवाजमा हामीलाई गीत सुनाउनुहुन्छ। भविष्यमा तपाईँले के सोच बोक्नु भएको छ? के कलाकार बन्छु अर्थात् म पनि त गीत गाउन सक्छु भन्ने सोच बोकेर अगाडि बढ्नु भएको छ कि के सोच्नु भएको छ, के सोच बनाइराख्नु भएको छ, अलिकति बताउनुहोस् त।
सोचाइ त अब त्यही हो होइन, अब भाग्यले साथ दिएछ भने होइन, दर्शक सबैजनाले मन पराइदिनु भयो भने, साथ सपोर्ट दियो भने होइन, त्यही नै एकदम त्यही हो। अब लास्टमा कलाकार बन्ने सोचाइ नै छ छन त होइन। अब
जे भए पनि म गीत गुनगुनाउँछु, राम्रो गीत गाउन सक्छु, भविष्यमा म कलाकार बन्ने सोच चाहिँ बोकेर अगाडि बढेको छु। दर्शकवृन्दहरूले माया गरिदिनु होला भन्नुहुन्छ होइन?
हजुर।
ल हामी त्यसो भने फेरि पनि अर्को गीत हामी बढी कुरातिर गइरहे जस्तो मैले महसुस गरेको छु। कुरा भन्दा पनि तपाईँको आवाजमा सजिएको गीत नै हामी सुन्नेछौँ। तपाईँको आवाजमा सजिएको कुनै अर्को गीत फेरि हामी सुन्नेछौँ।
ओके, हस् हुन्छ। म अस्मिता दलाको दिदीले गाएको टुक्का गाउँछु नि।
अस्मिता दल्लाकोटीलाई चिन्नुहुन्छ यहाँले?
हजुर, एकदमै चिन्छु।
कहाँ हो उहाँको घर चाहिँ?
चिन्छु त भने तर उहाँलाई चिन्छु, घर चाहिँ मलाई थाहा भएन है। दुक्राङ भने जस्तो चाहिँ लागिरहेको छ होइन।
ओहो, हाम्रै छिमेकी यहीँ वारिपारी तल्लो गाउँ पल्लो गाउँको बहिनी हुनुहुन्छ। तपाईँको दिदी नै होला सायद। बहिनी दिदी के पढ्नुहुन्छ त्यो त उमेर सोध्दै गयो भने पनि पत्ता लाग्ने कुरा भए, तर अहिलेको लागि दिदी नै भनेर भनौँ। उहाँ त चर्चित हुनुहुन्छ नि अहिले देशको अर्थात् नेपालमा मात्रै नभइकन देश विदेशमा चाहिँ चर्चा बटुल्न सफल हाम्रै ठाउँको हाम्रै स्थानीय एउटा कलाकार, तर ख्यातिप्राप्त राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकार हुनुहुन्छ। पक्कै पनि यहाँले चिन्नुहुन्छ होइन?
हजुर, एकदमै चिन्छु उहाँलाई त।
उहाँले गाउनुभएको कुनै एउटा गीत चाहिँ हामीलाई यतिखेर सुनाउनुहुन्छ होइन?
हजुर।
हुन्छ, हामी सुन्नेछौँ है त।
हे मिल्छ भने बिहेमा आइदिनु, बिहेमा आइदिनु, जबरजस्ती दुई गाछ भोज खाइदिनु, मन परेको फुल खसेको, तिमलाई मैले नपाउन रहेछ र यति धेरै माया बसेको। बिहेमा आइदिनु, बिहेमा आइदिनु, जबरजस्ती दुई गाछ भोज खाइदिनु, मन परेको फुल खसेको, तिमलाई मैले नपाउन रहेछ र यति धेरै माया बसेको। यति
तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, मन परे फुल खसेको भन्दै हुनुहुन्थ्यो। पक्कै अस्मिता दलाकोटी बहिनीले यो गीतलाई एउटा कम्पिटिसन कार्यक्रममा चाहिँ उहाँले गाउनुभएको थियो। यो गीतले साँच्चीकै उहाँले गाइसकेपछि यो गीत अलिकति पपुलरमा चाहिँ सबैले चिनेको थियो, धेरैले मन पराएको पनि थियो होइन। जुन एउटा कम्पिटिसन प्रोग्राममा चाहिँ उहाँले यो गीत गाउनुभएको थियो, त्यही गीतलाई आज यहाँले पनि अर्थात् शान्ति बहिनीले पनि हामीलाई मिठो गरी सुनाउनु भयो। यहाँको बहिनीको आवाज पनि मिठो छ। त्यस्तो मन पऱ्यो फुल खसेको भन्ने त्यस्तो घटनामा आधारित केही त्यस्तो केही छन् र यहाँको अहिलेसम्म कतै केही त्यस्तो सम्बन्धहरू अलिकति भन्छ नि, प्रेम अलिकति उमेर बढ्दै गइसकेपछि एउटा होइन प्रेमको कुरा पनि आउँछ, एकअर्कालाई माया गर्ने भन्छ नि त, त्यो प्राकृतिक रूपमा नै एकअर्का बिचमा चाहिँ होइन केटाकेटीमा चाहिँ एउटा प्रेमको आभास अलिकति उमेर बढ्दै गएपछि हुँदै जान्छ। त्यस्तो के यहाँको पनि त्यस्तो छन् र?
त्यस्तो छन् भने अहिले त छैन होइन।
म गीतै सुन्न चाहन्छु। यो बिचमा हामीलाई एउटा गीत सुनाउनु सक्नुभयो भने हामीलाई एउटा गीत सुनाइदिनु होला। कुनै गीत सुनाउनुहुन्छ र?
हे परदेशबाट फर्केर आऊ सानो, अन्तिम पटक मुख देख्न पाऊ सानो, ल्याइदेऊ चिनो युके लन्डनको, मायासँग ज्यान टाढा भए नि, ख्याल राख्ने छु बाचा बन्धनको, फर्केर आऊ सानो, अन्तिम पटक मुख देख्न पाऊ सानो, ल्याइदेऊ चिनो युके लन्डनको। मायासँग ज्यान टाढा भए नि, ख्याल राख्ने छु बाचा बन्धनको। मायासँग ज्यान टाढा भए नि, ख्याल राख्ने छु बाचा बन्धनको।
आहा, अत्यन्तै मिठो आवाजमा यहाँले युके लन्डनको भन्ने गीत सुनाउनु भयो। अत्यन्तै मिठो छ तपाईँको आवाज। पक्कै पनि आज हामी शान्ति बहिनीसँग रमाइलो गर्दै यो उहाँको एउटा गाउँ पाखा, उहाँको घर नजिक एरियामा बसी यसो भेला भएर हामीले गीत गाइरहेका छौँ। पक्कै पनि यहाँको स्वर मिठो छ। हामीले तपाईँको गीतहरू सुन्दै आइरहेका थियौँ र अहिले फेरि हामीले सुन्यौँ। पक्कै पनि यहाँले मिठो गीतमा सुनाउनु भयो, आवाजमा चाहिँ गीत सुनाउनु भयो। यहाँले कुन उमेरदेखि अर्थात् कति उमेरदेखि चाहिँ यसरी गीत सङ्गीतलाई गाउनु सुरु गर्नुभयो, अर्थात् कहिलेदेखि चाहिँ तपाईँले यसरी गीत गुनगुनाउनु गर्ने हुन्थ्यो, अलिकति बताउनुहोस् त, कुन उमेरको समयदेखि?
मैले गीत त सानैदेखि गाउँथेँ। सानैदेखि बच्चा बच्चा एउटा हुन्छ नि त, साथी मिलेर गाएर घाँस दाउरा मेलापात गर्ने बेला होइन, एक गीत गाउँदै दिनहरू बिताइराख्थेँ। बच्चैदेखि गाउँथेँ मैले गीत चाहिँ, बच्चैदेखि गाउने कोसिस गरिरहन्थेँ। मैले गाइराख्थेँ बच्चैदेखि गीत त।
बच्चै सानो उमेरदेखि नै तपाईँले गीत सङ्गीतलाई अर्थात् लोकगीतलाई चाहिँ गुनगुनाउने गर्नुहुन्थ्यो र गाइरहनु पनि हुन्छ अहिले पनि। पक्कै बच्चा भन्नाले कुन उमेर भन्छ नि मान्छेले, कहिले मैले 10 वर्षको उमेरदेखि पनि गीत गाउँथेँ म, अर्थात् कसैले म 14 वर्ष 15 वर्ष पुगेपछि गीत गाउन थालेको भन्ने हुन्छ नि, तपाईँको चाहिँ कति उमेरदेखि यहाँले यो गीत गाउन थाल्नुभयो?
मैले त्यस्तै 12-13 वर्षदेखि माथितिर जस्तो लागिरहेको।
12-13 वर्षबाट नै तपाईँले यो गीत सङ्गीतलाई चाहिँ गुनगुनाउने गर्नुभयो र गाउँदै पनि आउनुभयो। भविष्यमा अलिकति कुरा अघि पनि हामीले उठान गरिसकेका छौँ, भविष्यमा यहाँले अवसर पाएको खण्डमा कुनै गीत रेकर्ड गराउने पनि इच्छा अथवा सोच बोक्नु भएको छ कि के छ?
त्यही नै हो अब।
दर्शकहरू माया गरिदियो भने, मन पराइदिनु भयो भने, मेरो स्वरलाई मन पराउनु भयो भने चाहिँ र कसैले अवसर दिनुभयो भने म गीत पनि गाउन चाहन्छु, अफिसियल गीत रेकर्ड गरेर पनि बजारमा गीत सुनाउन चाहन्छु भन्नुहुन्छ हो?
हजुर, एकदमै।
ठिक छ। पक्कै पनि यहाँको यो मिडियामा अर्थात् चाहिँ पहिलोचोटि होला जस्तो लाग्छ मलाई, पहिलोचोटि नै तपाईँ हामीसँग जोडिनु भएको छ। पक्कै दर्शकवृन्दहरूले तपाईँको आवाज सुनिसकेपछि, तपाईँले गाउनुभएको हेरिसक्नु भएपछि सायद मन पराउनु हुन्छ होला भन्ने मलाई लाग्छ। यहाँको स्वर मिठो छ। फेरि हामी अर्को गीत सुन्नेछौँ तपाईँको मुखबाट, कुनै अर्को गीत के सम्झिनु भयो होला तपाईँले?
म अन्जु विश्वकर्मा बहिनीले गाउनुभएको गीत गाउँछु नि। काली मान्छे भइसके पहेली खेल्न थाल्यो, भैँसले बहेली डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर। भइसके पहेली खेल्न थाले, भैँसले बहेली डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर, लान्छौ र मायाले डाँडै काटेर।
काली मान्छे भइसक्यो पहेँली होइन, खेल्न थाल्यो वैशाले बहेली होइन, लान्छौ र डाँडै काटेर भन्दै हुनुहुन्थ्यो। हुन त यो गीत मैले सायद त्यति राम्रो सुनेको थिएन, यहाँले सुनाउनु भयो, मिठो लाग्यो मलाई यो आवाज। ठिक छ, मिठो आवाजमा तपाईँले गीत गाउनुभयो, धन्यवाद छ बहिनी। त्यसै गरी मैले मेलापातको कुरा पनि अलिकति उठाउन चाहन्छु। यहाँले मेलापात भन्नुभयो, गाउँघरमा त अहिले बर्खाको सिजन छ, कोदो रोप्ने कुरा आउँछ, धान रोप्ने कुरा आउँछ, लिएर गएर विभिन्न हुन्छ नि खेती किसानको सिजन भएको हुनाले अहिले चाहिँ के छ तपाईँहरू गाउँतिर, के रोप्ने सिजन छ, अर्थात् मेला चाहिँ कस्तो कामको लागि जाने गर्नुहुन्छ, अलिकति बताउनुहोस् त। गाउँघरतिरको अहिले सिजन यो असारको सायद लगभग अन्तिमतिर गएर पनि हामी साउन प्रवेश गरिरहेका छौँ होइन, महिना के छ यो समय, कता कसरी के काम कस्तो मेलापातमा हिँड्ने गर्नुहुन्छ?
मेलापात त त्यस्तै हाम्रो गाउँतिर चाहिँ खासै त्यति आजभोलि धान अनि कोदो रोप्न छोडिसक्यो मान्छेहरूले प्रायः होइन।
हजुर
तरकारी खेती नै लाउनुहुन्छ, यस्तै सिमी, करेला, लौकाहरू, बोडीहरू यस्तै तरकारी खेती लाउनुहुन्छ। प्रायः त्यति छैन कोदो र धान रोप्ने उस चाहिँ चलन छैन, हटिसक्यो हाम्रो गाउँमा चाहिँ त्यति छैन। थोर थोरैले लगाउनुहुन्छ, कोदो अलिअलि लगाउनुहुन्छ अनि कोही कोहीले धान लगाउनुहुन्छ, त्यति नै हो। यस्तै नै अब कहिलेकाहीँ कोदो रोप्न हिँडिन्छ, कहिलेकाहीँ धान रोप्न हिँडिन्छ, यस्तै हो, त्यति धेरै चाहिँ छैन।
हजुर, कसै कसैले रोप्नु भए तापनि धेरैले छोडिसक्नुभयो, कसै कसैले रोप्ने गर्नुहुनेको घरमा चाहिँ मेला गइन्छ, पालै पालो उहाँहरू पनि आउनुहुन्छ र हामी पनि जान्छौँ। त्यसरी नै दिनहरू खेती किसान गर्दै गाउँ पाखा वन पाखामा चाहिँ घाँस दाउरा गर्दै समयहरू बिताइरहनु भएको छ होइन?
हजुर एकदम।
पक्कै पनि गाउँको ठाउँ अत्यन्तै सुन्दर हुन्छ, हावा पानी वातावरणहरू होइन, जसले गर्दाखेरिमा चाहिँ यहाँको त्यही वातावरणले गर्दाखेरिमा सायद स्वरहरू पनि हामीलाई मिठो लाग्छ, मिठो आवाज चाहिँ यहाँको निक्लेको हामीले पाएका छौँ। यहाँले मिठो गाउनुभएको हामीले सुनेका छौँ। फेरि हामी कुराकानीलाई रोकेर फेरि अर्को गीत सुन्नेछौँ। कुनै गीत यहाँले पक्कै सम्झिसक्नुभयो होला, हामी एउटा गीत फेरि तपाईँको मुखबाट सुन्नेछौँ।
ओके हस् हुन्छ, म फेरि अन्जु बहिनीकै गीत गाउन चाहन्छु। रुँदा आँसु सकिने होइन छ, मुटुको घाउ मेटिँदो रहेनछ, ठुलो गल्ती भयो तिमीलाई मैले आफ्नो ठान्न, दिन त जान्छ हाँस्दै खेल्दै, रात जाँदै जान्न सानो, रात जाँदै जान्न, रात जाँदै जान्न। यति नै।
ल ठिक छ, यो पनि एकदम मिठो आवाजमा सजेको गीत यहाँले सुनाउनु भयो, हामीलाई अत्यन्तै मिठो लाग्यो, यहाँको स्वर उत्कृष्ट लाग्यो, हामीले पनि आनन्द मानेर सुनिराखेका छौँ। पक्कै दर्शकवृन्दले हामीलाई हेर्दै हुनुहुन्छ भने यहाँहरूले पनि मन पराउनु हुन्छ होला जस्तो लाग्छ। हामीलाई हेरेर चाहिँ सकारात्मक सल्लाह सुझाव कमेन्टको हामी आशा गर्दछौँ। हामी अन्तिममा छौँ। अन्तिममा अझै एउटा गीत सुन्ने चाहिँ मैले सोच राखेको थिएँ, कुनै यहाँले सम्झिनु भयो भने हामी कार्यक्रमको अन्तिममा एउटा गीत सुन्नेछौँ अनि हामी कार्यक्रममा अन्तिम गर्नेछौँ।
म चाहिँ म एउटा तिजको उस पनि आइरह होइन।
हो, तिजको समय आइरहेको छ, अब केही समयपछि तिज पनि सुरु हुन्छ, त्यहीसँग सम्बन्धित रहेको गीत चाहिँ पक्कै सुनाउने कोसिस यहाँले गर्दै हुनुहुन्छ होइन?
हजुर एकदमै। हाम्री पनि आमा भए माइत जाने थियौँ नि, हाम्री पनि आमा भए माइत जाने थियौँ नि, चुलावारी पारी बसी दर खाने थियौँ, चुलावारी पारी बसी दर खाने थियौँ। घुम्दै तिज आइपुग्यो वर्ष दिनको, रमाइलो कहाँ छ र आमा बिनाको, घुम्दै तिज आइपुग्यो वर्ष दिनको, रमाइलो कहाँ छ र आमा बिनाको, दिदी रमाइलो कहाँ छ र आमा बिनाको।
आहा, साह्रै मिठो लाग्यो अन्तिममा। साँच्चीकै यो समय सान्दर्भिक, जब तिजको माहौल सिजन आइरहेको छ अब केही समयपछि, त्यसैसँग सम्बन्धित रहेर चाहिँ यहाँले आमालाई समर्पण गर्दै आमा भयो भने, आमा रह्यो भने नै हामी खुसी भएर चाहिँ दर खान्थ्यौँ होइन, वारिपारी बसेर चुल्हाको वरिपरि बसेर चाहिँ हामी दिदीबहिनी सँगै भेला भएर चाहिँ दर खाने दिन हुन्थ्यो भनेर चाहिँ स्मरण गरेको। पक्कै यहाँको त आफ्नो आमा हुनुहुन्छ, तैपनि कतिपय आमा नहुने दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरू आमा बिना अधुरो हुनुहुन्छ, आफ्नो इच्छाहरू आफ्नो चाहनाहरू आमासँग बसेर खाँदाको त्यो एउटा छुट्टै रमाइलो आनन्द त्यो खुसी नपाउनु भएको हुनाले चाहिँ उहाँहरूलाई सम्झिँदै आमा बिनाको चेलीबेटीहरू हुनुहुन्छ, उहाँहरूलाई सम्झिँदै यहाँले मिठो आवाजमा र सन्देशमूलक गीत जस्तो लाग्छ मलाई यो गीत यहाँले सुनाउनु भयो। हुन्छ बहिनी, एकदमै मिठो आवाजमा यहाँले यो कार्यक्रमको अन्तिममा हामीलाई मिठो गीत सुनाउनु भयो। हामी कार्यक्रमको अन्तिममा आएका छौँ।
जो जतिले यहाँलाई हेर्दै हुनुहुन्छ हाम्रो यो हरियाली अनलाइन टिभी मिडिया मार्फत, यहाँलाई हेर्दै हुनुहुने दर्शकवृन्दहरूलाई अर्थात् आफन्तजनहरूलाई के भन्नुहुन्छ अन्तिममा अलिकति केही बताइदिनुहोस् न।
म अरू त केही भन्न चाहदिनँ। मेरो भिडियो जतिजनाले हेर्नुहुन्छ, मेरो आफ्नो आफन्ती लगायत सम्पूर्ण जो जतिले हेर्नुहुन्छ उहाँलाई माया गरिदिनु होला होइन, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद। हामी कार्यक्रमबाट छुट्टिनेछौँ। यहाँको अमूल्य समय हामीलाई छुट्याएर हामीले भेटौँ बहिनी, तपाईँको ठाउँमा आउँछौँ, हामीलाई समय दिनुहोला भनेपछि यहाँले हुन्छ आउनुहोला भनिसकेपछि हामी तपाईँको ठाउँमा आयौँ। यहाँले हामीलाई समय दिनुभएको निम्ति यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रममा छुट्छौँ बहिनी, है त, नमस्ते।